भइसक्यो पिलित। हेलो साथीहरू, सेवा नमस्कार। आज चाहिँ फेरि हामी जाँदैछौँ पथरीतिर होइन। पथरीको लागि रेडी भइसकेँ म चाहिँ, अब लगभग रेडी भइसकेँ जानलाई। अब चाहिँ होइन यहाँबाट निस्किनु लागेको, सबैजना बाहिर आइसक्नु भएको छ। हाम्रो टोलीहरू चाहिँ यता बाहिरपट्टि, म चाहिँ यहाँ लुगा लाउँदै थिएँ, अलिअलि आउँदै थिएँ होइन। सबैभन्दा पनि अब दुई चारजना आउनु बाँकी छ। बस पनि आइसकेको छ हाम्रो, सामानहरू हाल्दैछ मान्छेहरू, बसिसकेको जस्तो छ बसमा। अब चट्ट जाने, म पनि अब भाइ पनि रेडी भइसक्यो। अनि हामी बाहिर म चाहिँ निस्किँदैछौँ यहाँबाट। अरू तल ए हाल न हाल निस्केको अब यहाँबाट गाइस, निस्केको है, निस्केको है। ल ल ल ल, भाइ पनि रेडी भइसक्यो, जुत्ता लाउँदैछ केटो होइन। अनि म पनि रेडी भइसकेँ, म चाहिँ निस्केँ अब चट्ट होइन, निस्केको अब यहाँबाट। आज पथरीमा चट्ट रमाइलो गर्ने हो। यस्तै छ पारा हाम्रो, यस्तै छ पारा हाम्रो। पथरीको लागि निस्क्यौँ। ल मेरो सिलिमी कोम चाहिँ यहाँ दोकानमा छ सबैजना। हाम्रो भाइहरू पुरा रेडी हुँदैछ नि त यहाँ फेरि। कस्तो छ आमा, के छ ह्यान्डसम, बेलबारी ह्यान्डसम?
दाइ, त्यो खोर्सानीको राफले नि अनुहार यस्तो पोलिरहेछ नि।
केही छैन। ल दोस्तीहरू त थुप्रै आयो। ए मोटे डन। गाडीमा चढिसकेको मान्छेहरू? चढाउँ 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 चढ्नु। आमामा यता पनि आइपुग्नु भएछ नि त आज त।
हजुर, आज तिमी त भिडियो मात्रै बनाउँछ, हेर्नु पाइँदैन त। अस्ति बनाएको भिडियो खोइ पठाउ न हाम्रोतिर।
कहाँको के को भिडियो?
अस्ति बनाएको बेलबारी होइन, उर्लाबारी कता
बेलबारीको हालेको छ त नि, हालेको छ त।
केमा लाग्छ?
ल है हाम्रो बस चाहिँ आधी भएछ,
केमा लाग्छ?
युट्युबतिर छ।
युट्युबमा चाहिँ कसले हेर्छ तिम्रो?
पुतली पुतली ल ल ल ल, अब चाहिँ हामी जानु लागेको यहाँबाट गाइस छैन।
हेर्नु मेरो रोलर। बाई, अब हामी गएको पछि बाई बाई।
आज कस्तो हुन्छ भन्दै हो।
आज पार्ट डालेंगे, क्या करेंगे? पार्ट डालेंगे, पार्ट डालेंगे, हम काट डालेंगे, छोड़ के नहीं आएंगे। नहाल्ने नि फेरि यो पार्ट।
ल ठिक छ। ल ल ल गाडीतिर जाउँ। लुनाजी के छ? लुना हाम्री लुना, राम्री लुना, लुना ओ लु। गाडी भरियो यो? ए भरिएको छैन जस्तो छ।
गर्मीले सालु अब।
हजुर अँ गर्मी छ। लु लु यस्तो छ है टोलीहरू।
गुन्द्री त नआएको के छ होला?
गुन्द्री
अस्ति पनि देखेन, यसपालि पनि गुन्द्री छैन लाएको।
केही हुँदैन, हुन्छ हुन्छ, म अहिले सोध्छु।
भित्र कोठामा
यता भीमकला आएन?
आउँदैन भोलि।
ए ल हाम्रो चाहिँ एउटा गाडी गइसक्यो केटाहरू, कोही कता कोही कता, यस्तो पनि छ हाम्रो चाहिँ है टोलीमा। पर्खेको आधी घन्टा भइसक्यो, यस्तो भइरहेछ है, बिजोग छ। बेलबारीको त बिजोग छ हौ हालत। ल यता चाहिँ फेरि भयङ्कर हुँदैछ है मिस किरणद्वारा कपाल बटाइ डाङडुङ हान्देऊ न खाला पारेर के मिलाइराख्नु। योमा त अटिँदैन नि त म्याजिकमा त।
हामी यसो गरौँ न, हामी फाल्दै जाउँ न,
यस्तो भइरहेछ है आजको चाहिँ नि।
फाल्दै बसमा जाउँ न हामी। बसमा होइन, म्याजिकमा जानुपर्छ। गोटा गल्ली गइसक्यो।
गाइस अब चाहिँ यहाँबाट हामी हिँड्नु लागेको है। एउटा बस र म्याजिक पठाइसक्यौँ, अब यो म्याजिक अर्को पनि फेरि गर्ने होला। अर्को म्याजिकमा त फेरि पानी बोक्नुपर्छ नि।
अँ।
पिच्चीहरू।
के थाहा छैन।
भान्जा छोडिदेऊ न हौ, कस्तो तिमी त यार, कस्तो नबुझेको हौ।
ल हामी चाहिँ अब यहाँबाट लाग्ने। लिक्चा कस्तो भइरहेछ? 11 बजीको यात्रा कस्तो छ?
11 बजे, 12, 12:30 भइसक्यो।
जाऊँ न, बुढाहरू पुगिसक्यो यार, चढ न, को को चढ्ने हो। ल है हिँडेको है हामी चाहिँ गाडी पठाएर पुरै गाडीमा नअटेर बिजोक यात्रा चाहिँ यस्तो छ है, गाडीमा नअट्नेहरूको चाहिँ हालत। दुईवटा गाडीमा पनि नअटेपछि यस्तो हुन्छ। यसरी हिँड्ने हो। हामी चाहिँ अब हिँड्दै हिँड्दै पनि चोकमा आइसक्यो। अब यहाँबाट हामी म्याजिकमा जाने। हाम्रो यात्रा सफल हुनेछ भन्ने लागिरह।
गोर्खालीतिरबाट। यो दिल्लीहरू गइसक्यो म्याजिकमा।
ल हामी चोक आइसक्यौँ होइन। यहाँबाट चाहिँ पूर्व जान्छ, यहाँबाट पश्चिम। यस्तो मात्र हो नि त मेरो त, अरूकोसँग फेरि गर्दैन। यो पश्चिम जाने बाटो हो, यो चाहिँ यहाँबाट गयो भने इटहरी जान्छ सरल, र यता गयो भने चाहिँ सट्ट यताबाट उँधो। यो चाहिँ पूर्वतिर हो। ल ल ल ल है हामी चाहिँ लाग्यौँ है, चढ्यौँ कारमा, अलिकता बस। अब यहीँ बस्नुपर्ने अरे नि। ल है
हिजो त नाम भन्नु
हाम्रो कारमा चाहिँ हामी ल हामी चाहिँ कारमा चढिसकेको छौँ है। 50 करोडको कार हो नि त होइन? के अरे?
कपाल बाँड्दैन नि।
यसरी ठिक हुँदैन भाइ। ल यात्रा चाहिँ यस्तो छ है, धुलै धुलो छ, बाटो चाहिँ गाह्रो छ, बाटो बन्ने क्रम छ पुरा होइन, बिजोग छ। हामी चाहिँ बेतना आइपुग्यौँ। यो चाहिँ बेतना अगाडिको चाहिँ हो, बेतना सिमसार। हाम्रो जङ्गु डन फेरि कस्तो छ, बवाल छ। बाटो त फेरि बेतना सिमसार क्षेत्रतिर त होइन, आसपास क्षेत्रमा त होइन, बाटो देखाएको यस्तो कडा छ नि हेभी। अनि ए त हिलो छिटेर आउने छ माथि नै। यस्तो छ है, यस्तो छ, खाडाल र खुरुल, बस्नै गाह्रो छ। ल आयो आयो।
आम्बो, त्यसै थाहा पाइन्छ कतिको पावर छ।
यस्तै बाटो। ल हेरौँ है बाटो, बाटो हेरौँ है बाटो यहाँको। त्यो चाहिँ धेरै छैन है, यतिको मात्रै छ है, गाह्रो छ। आहा, हल्लै। पोहोरको साल पनि यही धुलो हो, यतैको धुलो हो। पुरा हरियोहरू त सेतो भइरहेछ नि धुलोले। यस्तै छ है, यस्तै छ, यस्तै भइरहेछ। ल हाम्रो टेली चाहिँ यहाँ रेडी हुँदैछ है सबैजना। अब पर्नेलाई सामानहरू। एहो, पिच्ची डन पनि आएछ दाजु त। अच्छा, यो पनि त कोट चाहिँ यस्तो हुनु पऱ्यो के?
टक्कै भोजपुरेलाई के अरे सेलमे टेम्केलाई चाहिँ टक्कै सेलमे टेम्के जस्तै उच्च पारेर चाहिँ नि
होइन? भयो भयो। ल है ल, जाँदैछौँ भने त अब छिर्ने होइन त हामी। अब छिर्ने। ल हाम्रो चाहिँ लाइन लाग्ने कार्यक्रम भयो, अब हामी निस्किँदैछौँ है।
रेडी भयो हाम्रो टोलीहरू। अब हाम्रो हिँड्यो है। ल ल अब जाऊ त जाऊ न। है टोलीहरू चाहिँ भइरहेछ। यताबाट चाहिँ यहाँनिर चाहिँ स्वागत गर्नेहरू हुनुहुन्छ। चाहिँ यहाँबाट छिर्छौँ अब। यहाँबाट यस्तो छ है, यहाँबाट गेटबाट छिर्छौँ है। ल हामी चाहिँ गेटबाट छिरिसक्यौँ है होइन। यस्तै भइरहेछ आजको पत्रिकामा। पत्रीमा चाहिँ हामी आएको छौँ होइन। एक राउन्ड हान्दिएको झन्डै फाँको यार। नाचेको झन्डै फाँको। खतरा गर्मी हो। लुना कस्तो भयो?
र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने तमाम
हाम्रो टोलीहरू चाहिँ नाचेर बिसाएको छ है। अब पानी खाने हो, पानी खाने टाइम हो।
म 5086 तथा
पत्रीको साकेला धान चाहिँ यहाँ रहेछ। यहाँ त भोग पनि ढाल्दो रहेछ। कुखुराको टाउकोहरू, भालेको टाउकोहरू होइन भोग ढाल्नु हुँदो रहेछ। अनि अब यहाँ चाहिँ हामी चाहिँ आशीर्वाद लिन आएको, टिका लगाएर थानमा आशीर्वाद लाउँदैछन् हाम्रो भाइहरू, बुहिनीहरू, पुतली बुहिनीले लाउँदैछन्। ल पुतली बुहिनीको पालो। पुतली के माग्यौ? केटा माग्यौ?
कहिले मलाई सोध्नुभयो बेलबारीबाट आएको, बेलबारी घर बेलबारी हो भन्दै हुन्छ।
जाउँ ल। पथरीको मेला चाहिँ निकै राम्रै लागिरहेछ धुमधामसँग। कहाँ जाने उतै हो क्या यहाँ हेर्न आएको? वडा कार्य समिति इटहरी 2 सुनसरी, ए सुनसरीको इटहरीको पनि आएको रहेछ। अन्त यता चाहिँ स्टेज हो होइन। यस्तो यस्तो छ है मेला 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 मेला। ल है ल है ल है, खोइ केटाहरू आउनु छिटो। यता चाहिँ स्टलहरू छ होइन, यतापट्टि चाहिँ स्टलहरू यहाँबाट सर उतासम्म छ। यता चाहिँ आइसक्रिम साइसक्रिम। पहिला त हाम्रो यता नि थिएन ठाउँ, अहिले स्टलहरू दिएको रहेछ नि त यता। ल है ल, मासु खाने कि यस्तो छ मासु। ए आउन गाउँ एकछिन, एक राउन्ड हान्नु। ल है यस्तै छ है पथरीको मेला। पथरीको मेलामा हामी छौँ। हाम्रो कन्हैया आयो है, कन्हैया, बेलबारीको कन्हैया।
ए यो पनि अलिकति जानु पाइन्छ।
होस्
अलिकति मोटो भर्जन।
ए एकछिन बाबुजी बाँसुरी बजाउनु।
बाँच्यो। कन्हैया आयो, कन्हैया। मेलातिर छौँ है, मेलातिर भइरहेको छ है मेला चाहिँ। पथरीको साकेला चाहिँ यहाँ धमधामसँग लागिरहेको छ आज होइन। आज चाहिँ वैशाखको 31 गते, वैशाखको अन्तिम दिन, 83 साल वैशाखको लास्ट दिन। भोलिदेखि चाहिँ जेठ लाग्छ। भोलि चाहिँ 1 गते।
ए लडिन्छ है।
च्वाचेको शिकारहरू पनि पाउँदो रहेछ यहाँ। ल अनि यहाँ त फेरि भाँडामा पोल्दो रहेछ। यस्तो छ है मेला। ल
कार्य समितिद्वारा आयोजित उभौली महान चाड 1.5 5083लाई सफल बनाउनका लागि पथरी संसद नगरपालिका वार्ड नम्बर 1 बस्ने तपाईँ श्री रामबहादुर राईज्यूबाट संस्थाको लागि सांस्कृतिक सम्पूर्ण सामग्रीहरू पनि सहयोग गर्नुभएकोमा हजुरको कार्यको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। र हाम्रा रामबहादुर राईज्यूलाई धेरै धेरै धन्यवाद समितिको तर्फबाट भन्दै यस सम्मान हामी उहाँलाई हस्तान्तरण गरिरहेका छौँ प्रमुख अतिथिको हातबाट र हाम्रा अध्यक्षज्यूको तर्फबाट यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी
हामी नेपालीहरू वास्तवमा विविधताभित्रको एकतामा अगाडि बढेका छौँ। त्यसो हुँदाखेरि विभिन्न समुदायहरूले आफ्नो धार्मिक सांस्कृतिक परम्पराहरू र पर्वहरू मनाउनेहरू प्रचलनहरू पनि विकास भएको पाइन्छ। त्यसो हुँदाखेरि यस्तो पर्वहरूलाई एक जातिले, एक समुदायले विभिन्न जाति समुदायहरूको अस्तित्व सहअस्तित्वलाई ग्रहण गरेर अगाडि बढिरहेको यो नेपालको सन्दर्भ।
हाम्रो टिमहरू चाहिँ पुरै नाचेको थियो होइन, एकछिन लडेर यस्तो बसेको छ क्या।
नर्सिङको भूमिकामा रहेर सहयोग प्रदान गर्नुहुने आदरणीय हाम्रा नर्सिङ सर्वधान राईज्यूलाई आफ्नो सम्मान लिइदिनुको लागि यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
यस्तो भइन्जेलसम्म चाहिँ।
नर्सिङ सर्वधान राईज्यूलाई आफ्नो सम्मान लिइदिनुको लागि यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। अब यसै गरी यस संस्थालाई शिलालेखमा नाम लेख
गाइस भर्खर पसिना साह्रै भयो।
धार्मिक आस्थामा पनि चोट पुर्याउने, त्यति मात्रै नभएर सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई पनि
यता हाम्रो चेलीहरू हुनुहुन्छ, डनहरू फाँक भयो त फाँक,
कतैमा पूर्व तयारी नगरी, कुनै पनि व्यवस्थापन नगरी र विगतका आयोगहरूले गरेका कतिपय कुराहरूलाई भनेको चाहिँ स्वामित्वकरण नगरिकन यो सरकारले
लेडी डन डान्स हान्दै एउटा। आमा ल मर्यो मर्यो गर्मीले, आमामा कत्रो गर्मी भयो है तेरिका।
हटाउने प्रक्रिया प्रारम्भ गरेको छ। त्यसो हुँदाखेरि यो विषयमा यहाँहरूलाई म गम्भीर हुनको लागि म आग्रह गर्न चाहन्छु। हिजो पथरी शनिचरे नगरपालिकामा
स्टेजमा निमन्त्रणा गर्न चाहन्छु नवीन राईज्यू।
चाहिँ
यसै गरी सम्मान लिइदिनु हुनका लागि विष्णु राई प्रति संसारे एक गोरबारे चोकबाट रु 5010 प्रयोग गर्नुभएको छ।
बासनहरू छ, ढोलहरू बिजोग छ, सामानहरू यस्तो छ,
विष्णु राईज्यूलाई आफ्नो सम्मान लिइदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। विष्णु राईज्यू आफ्नो सम्मानका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उनीहरू छ
त्यसै गरी रु 8005 सहयोग गर्नुहुने क्याप्टेन प्रेम यस ठाउँमा यहाँहरू चाहिँ व्यवस्थित रूपमा रहिदिनु हुनका लागि म निवेदन गर्दै अहिले भने शुभकामना मन्तव्यको लागि विशिष्ट अतिथि अर्जुन रवि राईज्यूलाई छोटो मन्तव्य आफ्नो राखिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
हाम्रो सामान।
धन्यवाद कार्यक्रम सञ्चालिका निर्मला बहिनी। यो कार्यक्रमका अध्यक्ष
कम्पिटिसन नाचेर हामी चाहिँ आइसकेका छौँ है।
त्यो गर्मी थाम्नलाई त्यो बेला
यो चाहिँ हाम्रो बेलबारीको चेलीको
गते उभो जाने बेला उधौली
ए ल है ल, लिनुपर्छ है, लिनुपर्छ, खानुपर्छ। अनि सबैजना गलेर खास पुरै होइन।
अवसरमा हामी छौँ र यो चाहिँ एउटा सभ्यतासँग जोडिएको चाड हो।
कस्तो भयो भरेमा आउँछ हजुर, राम्रो भयो भन्नुहुँदैछ हाम्रो टिमहरूले चाहिँ।
यो चाहिँ एउटा इतिहाससँग जोडिएको चाड हो। मानव समुदायको अहिले यो साकेलाको हरेक सिल्ली हेर्नुभयो भने
अब हेरौँ, स्या स्या भइरहेको छु म।
होइन गाइस?
खेती किसानी लागेको अनि चाहिँ गोडेको उठाएको यी कुराहरू यहाँ हामीले देख्न पाउँछौँ र त्यो एउटा सभ्यता बनेको छ।
ए अब खानेकुरा
यसको पूर्वका साथीहरूले पनि कुरा गर्नुभयो।
सकेर खाजा खाने कुरा भयो है। यस्तो छ है।
काठमाडौँमा हामीले गुम्बा भत्काएका देख्यौँ, मन्दिरहरू भत्काएका देख्यौँ, भत्काएको देख्यौँ। यदि त्यसरी यो देशमा कुनै पनि
गाउँमा बिहे खानु बसेको हो। आमामा गाउँको बिहेमा बसेको जस्तो बसिरहेछ सबै। यो के हो? यो चाहिँ पक्का हो। यता हेर्दा भाइ, यो चाहिँ हो क्या, यसले चाहिँ खान्छ आज।
हामी यो साकेला मार्फत मालेन सरकारलाई भन्न चाहन्छौँ, तुरुन्तै जनताको सुकुम्बासीहरूको घरमा डोजर चलाउने कुरा,
बिहेमा बसेको हो। गालामा हान्ने, गालामा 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 हो, गालामा गालामा गाला गालामा हान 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 हान।
धर्म संस्कृतिको गर्नुहोस् भन्ने म गर्न चाहन्छु। हामी कुरा गर्दाखेरि एउटा खुसीको कुरा पनि छ।
ए, भयो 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 भयो।
अहिले किराँत राई आयोगले अहिले यो
बिहे खानु बसेको, गाउँको बिहे खानु बसेको जस्तो सबै वरिपरि।
निर्माण बन्दैछ, धर्म संस्कृति स्थल बन्दैछ।
तिम्रो कोसँग?
त्यो चाहिँ 2 करोड 45 लाखको लगानीमा अस्ति शिलान्यास भयो। खोटाङको गुइपामा 110 फिटको विश्वको सबैभन्दा ठुलो मेलम्बरको मूर्ति बनेर बनिसकेको छ र काठमाडौँमा लगभग 5 करोडको लगानीमा, 5 करोडको लगानीमा पूर्णिमा पारोहण भवन, भव्य भवन बन्दैछ।
ओ भान्से गरौँ न हौ चेली भाइ चेलीहरू।
यो एउटा
ल अब खाजा खाने बेला भयो हाम्रो।
सांस्कृतिक जागरणको हिसाबले यो खुसीको कुरा पनि हो र यो कुरा मैले
म हार्दिक निवेदन गर्न चाहन्छु।
चाम्रे
त्यसै गरी उल्लाबारी किराँत राई आँखाको तर्फबाट अध्यक्ष लक्ष्मी राई र सिलिमुपा
चाम्रे भान्से हो नि त भाउजू। अन्त यसरी है लाग्दैछ हाम्रो त। ल
शिवकुमार राई,
भान्सामा हुनुहुन्छ यता आन्टीहरू, दिदी।
त्यसै गरी सिलिमोपा सिलिमुमालाई यो स्टेजमा आइदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
ओ शोभा नाना, मासुमा मासुमा।
लक्ष्मी मार्ग
ल है खान थाले, खान थाले। ल है हाम्रो टोलीहरू चाहिँ ल सुरुवात भइसक्यो है।
मानव समुदायमा
खोइ तिम्रो?
सन्ततिमा चाहिँ सुख शान्ति मिल्छ भन्ने हाम्रो एउटा विश्वास रहेको छ।
आमा ल ल विकास भाइ के छ?
त्यसो भएको कारणले पितृहरू चाहिँ हाम्रो भगवान हुन्।
ठिक छ? मिठो छ? पुतली मिठो छ?
हाम्रो मरेर गइसकेको हाम्रो चाहिँ बाजेहरूको, बाजे बराजुहरूको पूजा हुन्छ चुलामा। अनि चुलामा पूजा भइसकेपछि यहाँ सामूहिक रूपमा प्रकृतिको पूजा हुन्छ।
किराँत राई आँखाका तर्फबाट अध्यक्ष चेतन राई र सिलिमोपा सिलिमुमालाई यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
के बाज्दै झगडा गर्दै खाएको हौ?
इटरी शान्तिनगरको तर्फबाट उपाध्यक्ष चेतन राई सहित सिलिमोमा सिलिमोपा ज्यूलाई यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
ल है केटाहरू खाजा खाने कार्यक्रम भइरहेछ है।
त्यसै गरी किराँत राई आँखा लेटाङका उपाध्यक्ष अनिता राई र सिलिमोपा सिलिमुमाज्यूलाई यो स्टेजमा निमन्त्रणा चाहन्छु।
बेलबारीको चाहिँ यस्तो छ है खाजा खाने। यो तल्लो लक्ष्मी मार्ग, यताको लक्ष्मी मार्ग, बेलबारी घाडा
लेटाङ नगरपालिका किराँत राई आँखाको तर्फबाट।
छैन।
जातिको, विभिन्न भाषीको, विभिन्न संस्कृतिको
लगभग सबैजनाले खाँदै खाइसक्नु सक्नुभयो। मैले चाहिँ खाइसकेँ होइन।
होइन, यसलाई निमोट्ने काम अर्थात् यसलाई चाहिँ अब यसलाई चाहिँ पछिटार्ने काम, यसलाई चाहिँ दमन गर्ने काम कसैले गर्दैन होला र गर्नु हुँदैन र गर्न पटक्कै हुँदैन भन्ने कुरा म स्थानीय सरकारको तर्फबाट पनि विभिन्न ठाउँमा मैले आफ्नो आवाज पनि उठाएको छु र यो कुरामा म प्रष्ट छु, यहाँहरूलाई जानकारी दिन चाहन्छु।
धेर खाँदा थोर खाने मिलिँदैन। यता त चारचोटि थपिसक्नुभयो। खोइ भनेको खोइ खोइ पुतली खोइ खोइ उठे। ल
यो गर्नु हुँदैन। हाम्रो संविधानले दिएको प्रदत्त अधिकार, सरकारमा बस्नेले संविधान मान्नुपर्छ। यही संविधान अनुसार निर्वाचन भएको छ। यही संविधान अनुसार निर्वाचन भएर यही जातिको, विभिन्न भाषीको, विभिन्न संस्कृतिको
छैन, लगभग सबैजनाले खाँदै खाइसक्नु सक्नुभयो। मैले चाहिँ खाइसकेँ होइन।
होइन, यसलाई निमोट्ने काम अर्थात् यसलाई चाहिँ अब यसलाई चाहिँ पछिटार्ने काम, यसलाई चाहिँ दमन गर्ने काम कसैले गर्दैन होला र गर्नु हुँदैन र गर्न पटक्कै हुँदैन भन्ने कुरा म स्थानीय सरकारको तर्फबाट पनि विभिन्न ठाउँमा मैले आफ्नो आवाज पनि उठाएको छु र यो कुरामा म प्रष्ट छु, यहाँहरूलाई जानकारी दिन चाहन्छु।
धेर खाँदा थोर खाने मिलिँदैन। यता त चारचोटि थपिसक्नुभयो। खोइ भनेको खोइ खोइ पुतली खोइ खोइ उठे। ल
यो गर्नु हुँदैन। हाम्रो संविधानले दिएको प्रदत्त अधिकार, सरकारमा बस्नेले संविधान मान्नुपर्छ। यही संविधान अनुसार निर्वाचन भएको छ। यही संविधान अनुसार निर्वाचन भएर यही यो प्रकृति देवीले हामीलाई त्यो खालको अवसर प्रदान गरिदिनुहोस्, गरिरहोस्।
चाहिँ लगभग सबैले खाइसकेको छ। हाम्रो सिली मोमाले अझै खाइसकेन हौ, 1 घन्टा भइसक्यो।
हामी यसको लागि चाहिँ सदैव सक्षम, सदैव हामी तत्पर रहने प्रेरणा पनि मिलोस् भन्ने यहाँहरूलाई शुभकामना बाँड्न चाहन्छु।
प्लिज ल ल 4देखि खाएको 5 बजेर 6 बज्न आँटिसक्यो।
र यो यस सालको चाहिँ उँभौली पर्व, विशेष गरेर यो साकेला।
अब चाहिँ मेला सकिँदै आयो होइन।
किराँतीहरूको जीवनशैली यापनको सिलसिलामा परम्परागतदेखि प्रयोगमा ल्याउँदै गरेका परम्परागत सामग्रीहरूलाई पनि हेरेर
यहाँ अब टिमहरू मात्रै बाँकी होला। अब प्रायः जसो मान्छेहरू चाहिँ गइसक्नुभयो। अब यहाँ रिजल्टको लागि पर्खिरहेको छ सबैले होइन। यस्तो छ अब लगभग सकिँदै अब उताउतिर रहेछ।
हामीलाई लाग्छ उचित मूल्याङ्कन गरेका छौँ।
अब स्टलतिर चाहिँ मान्छेहरू टन्न होला अहिले।
र
यस्तै छ है, यस्तै छ। ल ल ल। आजको मेला चाहिँ पथरीको मेला चाहिँ यस्तै भयो होइन, रमाइलो हो, आइयो नाचियो। अब चाहिँ आजको लागि चाहिँ यति नै। गाइसहरू आउँदैछ पछाडि खाजासाजा खाएर है। ल यस्तै भयो। हाम्रो चाहिँ साथीहरू सबैजना घर फर्किसकेछ, बाहिर बोलाएको बोलाएको छ भनेर, त्यही भएर हामी जानुपर्ने भयो है त। आजको लागि यति नै, बाई बाई गाइस, बाई।
तपाईँहरूलाई धेरै धेरै।